फिल्मको सेकेन्ड मुभी पनि उहाँहरूसँगै कन्ट्र्याक्ट थियो। जुनै पनि मुभी मैले अरू मुभी साइन, I mean अरू मुभी गर्न मिल्थेन, कन्ट्र्याक्ट थियो कि उहाँहरूको अब काफिया फिल्मसबाटै गर्ने भनेर कन्ट्र्याक्टबाट साइन गरेको थिएँ र उहाँहरूले लभ स्टेसन भन्नुभयो र obviously I was part of Love Station। अब लभ स्टेसनमा अब उहाँ नै हुँदो रहेछ, अब त्यसरी जुरियो।
यस्तो क्या सेकेन्ड मुभी भनेर गर्नु भएको थियो कि यस्तो
हुनुहुँदो रहेछ, उहाँ नै हुनुहुँदो रहेछ।
हजुर, हुँदो रहेछ त नि।
सोध्छु सेकेन्ड मुभी भनेर गर्नु भएको थियो कि
मलाई थाहा थिएन हजुर।
हजुर,
हजुर, होइन, उहाँले त म मेरो सट्टा जोसुकै भए पनि काफियाको सेकेन्ड फिल्म गर्नै पर्ने बाध्यता थियो कि।
म अब उहाँ नभए पनि अर्को जो हुन्थ्यो त्यहीसँग हुने थियो भन्नु खोजेको होइन।
जस्तै के थियो भने प्रेमगीत 2मा
एग्रिमेन्ट चाहिँ तपाईँले सेकेन्ड मुभी
अग्रिमेन्ट चाहिँ मुभी काफिया फिल्मसँग मात्रै,
पर्ने बाध्यता
गर्नुपर्ने भनेर एग्रिमेन्ट भएको थियो कि उहाँसँग अर्को मुभी गर्नुपर्ने भनेर एग्रिमेन्ट भएको होइन?
उहाँसँग होइन, काफिया फिल्मसँग।
काफिया फिल्मसँग अर्को मुभी गर्नुपर्ने भनेर भएको थियो कि तपाईँकै सेकेन्ड मुभी गर्नुपर्ने भन्ने भएको थियो?
हजुर हजुर,
होइन, काफियासँग दुईवटा फिल्म गर्ने भन्ने बिचमा अरू पनि गर्न सक्नुहुन्थ्यो।
दुईवटा मुभी कन्ट्र्याक्ट साइन थियो कि।
त्यो थियो उहाँ हुनुहुँदो रहेछ भन्नको अर्थ पहिला सुरुमा चाहिँ स्योर हुनुहुन्थेन, खेल्नुहुन्छ भन्ने मात्रै थियो।
भनेको मतलब उहाँसँग चाहिँ अप्सन थिएन कि म नभएको भए पनि काफियाको सेकेन्ड फिल्म गर्नै पर्थ्यो कि। एउटा आर्टिस्टलाई प्रमोट गरेको हुन्छ, लगानी भएको हुन्छ, त्यसको रिटर्न त कम्पनीले केही न केही त लिन पऱ्यो। प्रेमगीत 1 पछाडि म प्रेमगीत 2 बाहेक अरू गर्न नपाउने एउटा शर्त जुन थियो, त्यस्तै टाइपको उहाँसँग पनि एउटा एग्रिमेन्ट थियो। त्यही भएर म भए पनि नभए पनि ऊ गर्थ्यो।
जस्तो गोविन्द सरले चाहिँ किन पहिला नै दुईवटा फिल्मको एकै पटक एग्रिमेन्ट गर्नुभयो?
लिलिबिली अब यसो हेरेको माहौल तातिरहेको थियो होइन, राम्रै गऱ्यो। जहाँ पनि अब जसिता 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 त्यति बेला चाहिँ दिमाग लगाएँ, अब एउटा मुभी त गर्नै पर्छ, यो गर्नु नै भनेर नि मैले त्यसपछि त्यो प्रमोसनको बेला नि मैले एग्रिमेन्ट गराएको थिएँ। अनि भाइरासँग त कुरा भएको थिएन, टर्मै थियौँ हामी, के गर्ने कसो गर्ने भन्दा हामीले कहाँ एक दुई महिना त बाटै आएन, न्युज आयो पछि पछि लास्टमा पछि बल्ल अनि भाइराज पनि फाइनल भइयो।
भनेपछि रिलिज अगाडि नै एग्रिमेन्ट भइसकेको थियो।
मेरो चाहिँ प्रदीपजीलाई एउटा क्वेसन छ, क्वेसन के छ भन्दा यो रोजको बेलामा त तपाईँ निकै व्यस्त हुनुहुन्थ्यो क्या, एक दिनमै भयभरको मिडियालाई बोलाइदिनु भयो, त्यो दिन इन्टरभ्यू दिनुभयो, सक्यो होइन। अहिले पनि तपाईँ एकदमै हतारमै हुनुहुन्छ क्या होइन, फेरि उता सुटिङ छ भन्नुहुन्छ, यस्तो त्यो टाइम चाहिँ तपाईँले किन राख्नुहुन्न?
यस्तो हुन्छ, अब टाइम नराखेको भन्दा पनि इन्डिभिजुअली गर्ने प्लान त हो होइन, तर कस्तो हुन्छ भने मेरो एउटा प्लानिङ हुन्छ, प्रोडक्सन हाउसको एउटा प्लानिङ हुन्छ, मिडिया कोअर्डिनेसन गर्ने एउटा प्लानिङ हुन्छ होइन। अनि त्यो कोअर्डिनेसनको ल्याकिङले चाहिँ होला मोस्ट प्रोबेबली, अनि सबै एकै ठाउँमा जुत्छ। अघि भर्खर म एउटा सुटिङको हाफ छोडेर अर्को ठाउँमा इन्टरभ्यू दिन गएँ, किनभने अर्कोले अर्को ठाउँमा टाइम दिनुभएको थियो, त्यसपछि फेरि अर्को ठाउँमा दौडेँ यहाँभन्दा अगाडि, किनभने त्यहाँ अर्कोले अर्को ठाउँमा टाइम दिनुभएको थियो। त्यो कोअर्डिनेसनको ल्याकिङ हो होइन। नेपाली फिल्ममै ओभरअल सबै ठाउँमा चाहिँ त्यो प्रब्लम छ, अलिकति म्यानेजमेन्टको समस्या छ होइन। अब सुधार्दै जाने हो पहिलाभन्दा, अहिले चाहिँ बिस्तारै बिस्तारै अझै हामी टाइममा गर्दैछौँ। फिल्म हाम्रो एक हप्ता अगाडि रेडी हुँदैछ, त्यो भनेको एउटा पुरा ठुलो उपलब्धि हो। यहाँ रिलिजको 2 दिन पछाडि फिल्म रेडी हुन्छ होइन, हाम्रो अब त्यो उपलब्धिकै क्रममा हो यो भनौँ न।
रिलिजको 2 दिन पछाडि।
जस्तो त्यो फिल्मको कुरा आइहाल्यो होइन, जस्तो गोविन्द सरकै फिल्म 15 गते देखिन्छ 29 गतेसम्म, त्यो टाइम म्यानेजमेन्ट कसरी हुन्छ? अब तपाईँ साइली पनि तपाईँकै, लभ स्टेसन तपाईँकै, एमएल पनि तपाईँकै,
अब प्रयास गरेकै हो सबैले मिलाउन होइन, लास्टमा मिल्न सकेन। अब यही हो, सबैलाई अल the best भन्छु, सबैलाई गुड लक, सबै फिल्मले करोडौँ अरबौँ रुपियाँ कमाओस्, सबैले अझ शुभकामना।
तर त्यो हल के हुन्छ? चलिराखेको फिल्म अब साइलीले राम्रो गर्यो भने तपाईँहरूको आउँछ, तपाईँहरूको राम्रो गर्ने बित्तिकै फेरि अर्को आउँछ होइन, त्यो कसरी?
त्यही अब अलिकति पछिकोलाई चाहिँ अलिकति गाह्रो देखिरहेको छु होइन। अब साइली त एक हप्ता अगाडि खान्छ, त्यसपछिको दोस्रो भए पनि उसलाई इजिली हल पाउँछ, समस्या भएन। अब त्यसपछिको नयाँ वर्षलाई त्यसपछिको चारवटा मुभी हुन्छ, त्यति बेला चाहिँ गाह्रो देखिरहेको छु क्या मैले। कसरी मिलाउनु, त्यो हामी नै उमा छौँ, एकदमै प्रेसरमा छौँ, यात्रा छ, त्यो के अरे एमएलहरू फेरि छ, अब त्यो मुभीलाई कसरी मिलाउने, अब मिलाएर लिएर जानुपर्छ, सबै मुभीलाई कसरी हुन्छ मिलाएर लिएर जानुपर्छ।
त्यो हल
अब गोविन्द, फिल्म रिलिजको अब धेरै दिन बाँकी पनि छैन होइन, तपाईँको काम आफ्नो ठाउँमा भइरहेको छ, तर तपाईँहरूले प्राविधिकलाई हरूलाई चाहिँ पुरै पेमेन्ट नगरेको नाममा तपाईँको फिल्म सेन्सर रोक्नेसम्म अथवा को लागि तपाईँको प्राविधिक सङ्घमा र विकासबाट निवेदन परेको छ तपाईँहरूको विरुद्धमा, के भन्नुहुन्छ यो बारेमा?
त्यही त, अब त्यो कहाँ पऱ्यो, तिमीले कहाँ थाहा पायौ? ल्याउनु त मलाई, देखाउनु त मलाई कहाँ पऱ्यो।
परेको छ, मैले हेरेको पनि छु।
अन्त हावा नबोल न भाइ, अनि तिम्रो काम के हो त?
अब त्यो त अब मैले बोकेर हिँड्ने कुरा होइन नि त,
यो हावा चाहिने नचाहिने सोध्छौ, देखाउनु त मलाई, पेपर कहाँ छ देखाउनु त मलाई,
तपाईँहरूको त्यहाँ ऊ पनि परेको छ, तपाईँलाई खबर आयो होला, अब मैले देखाउने कुरा होइन, मैले थाहा भएको कुरा भने तपाईँले देखाउन भने मैले देखाउने जिम्मेवारी पनि होइन, मैले थाहा भएको कुरा भने
देखाउनु त मलाई, देखाउनु त कहाँ मेरो सेन्सर छ मेरो भोलि यार, हो त, अनि मेरो भोलि सेन्सर छ, अनि तिमीले कहाँबाट हावा कुरा न्युज भन्छौ?
हल्ला मात्रै हो कि?
तपाईँको विरुद्ध निवेदन परेको छ, तपाईँ विरुद्ध
सुन, पहिला हल्ला होइन क्या भाइ, पहिला जे हो नि सही कुरा ल्याऊ होइन, सोध क्या क्वेसन, जुन चिजको छँदै छैन सेन्सर चाहिँ भोलि हेर्छु मेरो लेटर
तपाईँको प्रोडक्सन म्यानेजरले दिएको कुरा। अनि त्यो लेटर ल्याउन समस्या भएन क्या, निवेदन पछि परेको छ, यो विषयमा के भन्नुहुन्छ भन्ने कुरा मैले
अनि पढेकै छैन काहीँ। अब तिमीलाई कसले भन्यो मलाई देऊ नि त, एउटा लेटर देऊ, कुनसम्म पढाएको छ, विकास फोन गराऊ, अनि जे पनि त्यही बोल्ने त भाइ यार त्यसरी छैन, काहीँ पनि केही पनि छैन।
त्यही त तपाईँलाई जिज्ञासा राखेँ नि त, मैले जे पाए
सोध न घर पार्टीसँग फोन गर, विकासमा फोन गर,
मैले फोन गरेरै भने हो कि तपाईँलाई, तपाईँलाई जानकारी नआएको हुनसक्छ नि त, तपाईँलाई जानकारी नआएको हुनसक्यो नि त।
भन, अहिले फोन गर नि त, मिडियालाई पनि फोन गरेर भन न। कस्तो किन आउँदैन भाइ, जानकारी आउँदैन?
अब के हो त तपाईँहरूको कुरा होला तपाईँले सोधेँ क्या दाइ, नतात्नु नतात्नु भनेर।
त्यही त, अब तिमीलाई मलाई आउँदैन। सुन भाइ, तिमीलाई आएपछि मलाई आउँदैन, तिमीले पहिला मलाई फोन आउँछ त, गोपी तपाईँ केसबाट आउनुहोस् भन्छ त नि।
त्यही त, त्यही भएर रिसाउनु परेन नि त।
होइन क्या भाइ, त्यो के हुन्छ भने जेन्युन क्वेसन सोधिदिउँ क्या, अब केही छैन, एउटा क्वेसन भइरहेछ, कहाँ के भन्छौ आएर।
भएन, मैले तपाईँलाई जिज्ञासा राखेँ मात्रै।
छैन भाइ, छ भएको भए त सेन्सरै हुन्थेन भाइ, भोलि सेन्सर छ
ठिकै छ, कुल
छैन भने के हाल्नु?
मेरो।
गोविन्द सर कुल भएर दिउँ न
होइन होइन, कुलै हो क्या, तर क्वेसन जेन्युन क्वेसन त दिनु पऱ्यो नि, एउटा राम्रो क्वेसन सोधिरहेको ठाउँमा
दिनु न।
भाइ आइस ठिकै छ, सबैले आफ्नो आफ्नो जिज्ञासा पर्दैन।
होइन, डिस्टर्ब गरिदिनु भएन कि। छैन भाइ, जुन चाहिँ सोधेको छ नि त्यो एकदमै गलत हो, न काहीँ केस परेको छ। अब के अरे प्राविधिक सङ्घलाई पुष्करलाई फोन गरे हुन्छ, पुष्करजीलाई होइन थाहा भइहाल्छ। विकास शर्मा अब अहिले भर्खर अनि त्यही त अब भन्यो होला नि त उहाँले के भने,
होइन, मैले पुष्करजीसँग पनि कुरा गरेको थिएँ, हो आएको छ परेको छ भन्नुभएको थियो उहाँले।
फोन गरेर सुनाउनु त अहिले यत्रो मिडिया अगाडि भनिदेऊ नि त नि।
तपाईँ सोध्नु नि त यार, मैले सोध्नु तपाईँलाई खबर आइहाल्छ।
अनि होइन, म त क्लियर मान्छे हो, फोन गरेर भनिदेऊ।
ल ठिक छ, सकिहाल। अरू प्रकाशजीको सुन्नु नि त बरु, एक्सपिरियन्स कस्तो रह्यो?
मेरो के छ? ए, एकदमै रमाइलो भयो, राम्रो काम गऱ्यौँ।